ल, म स्क्रिन सेयर गरेँ है त। त्यसो भए ल हेरौँ, स्क्रिन सेयर भयो त?
भइरहेछ सर।
ल, त्यसो भए अब हामी सुरु गरौँ हाम्रो आफ्नै च्याप्टर, आफ्नै कोर्सतिर जाँदैछु। च्याप्टर।
स्क्रिन सेयर भएन सर, फेरि हट्यो।
हट्यो? यस्तो त नहुनु पर्ने त। ल, अब भयो?
भयो सर।
फेरि हट्छ कि हेरौँ है, मलाई भनौँ है। अब भयो कि हट्यो?
देखिरहेछ सर।
ल, ओके, ल त्यसो भए हामी गर्दैछौँ, च्याप्टर 5 सुरु गर्दैछौँ। च्याप्टर 5, फाइनेन्सियल एसेट्स भ्यालुएसन। ल, chapter 5, financial assets valuation. Financial assets valuation, जसलाई हामीले चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो पनि एकदमै इम्पोर्टेन्ट। हामीलाई एउटा 2 मार्क्सको प्लस अर्को 10 मार्क्सको गरेर दुईवटा क्वेसन आउँछ। यसको मतलब टेन्टेटिभले हेर्दाखेरि यो च्याप्टरले पनि 12 मार्क्सको कभर गर्दो रहेछ। त्यसो भए यसमा यो फाइनेन्सियल एसेट्स भ्यालुएसनमा हामीले दुईवटा पार्टलाई हामीले पढ्नुपर्ने हुन्छ। एउटा भनेको बोन्ड भ्यालुएसन, बोन्ड भ्यालुएसन भनेर पढ्नुपर्ने हुन्छ। अर्को भन्ने कुरा हामीले स्टक भ्यालुएसन भनेर हामीले पढ्नुपर्ने हुन्छ। स्टक भ्यालुएसन, स्टक भ्यालुएसन भनेर हामीले पढ्नुपर्ने हुन्छ। यो दुइटै एकदमै इम्पोर्टेन्ट नै हो। त्यसो भए यो दुइटै हामीलाई चाहिँ यो दुइटैबाट इक्जाममा आउने हो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि 2 मार्क्सको थ्योरी आउँछ, कुनबाट थाहा हुँदैन, र अर्को चाहिँ 5 मार्क्सको बोन्डबाट, 5 मार्क्सको स्टकबाट, दुइटैबाट आउँछ। कहिलेकाहीँ चाहिँ 2 मार्क्सको बोन्डबाट, यसबाट 10 मार्क्सको, कहिलेकाहीँ चाहिँ 10 मार्क्सको बोन्डबाट, 2 मार्क्सको स्टकबाट, यसरी आउँछ। जे होस्, हामीलाई दुईटा क्वेसन आउँछ। कहिलेकाहीँ चाहिँ एरबी गरेर एउटा र अर्को भनेको सर्ट क्वेसन ग्रुप एबाट पनि आउँछ, ग्रुप बीबाट पनि आउँछ, दुइटै। ग्रुप एबाट एउटा क्वेसन 2 मार्क्सको भइहाल्यो। ग्रुप बीबाट आउँदाखेरि चाहिँ कहिलेकाहीँ ए र बी गरेर दिन्छ एउटा क्वेसनलाई, अथवा कहिलेकाहीँ चाहिँ एउटा सिङ्गो क्वेसन दिन्छ। मैले भनिहालेँ, एउटा 10 मार्क्सको ग्रुप बीबाट हो भने 2 मार्क्सको ग्रुप एबाट त्यसरी आउँछ। अब जुन पनि पर्न सक्छ, तर नर्मली दुइटै क्वेसन चाहिँ हामीलाई आउने रहेछ भनेर यति कुरा बुझौँ। अब हामीले पहिला हामी बोन्डतिर जानेछौँ, त्यसपछि स्टकतिर जानेछौँ। आज हामी सरसर्ती फर्मुलाहरू नै हामी डिस्कस गर्नेछौँ र भोलिबाट हामी न्युमेरिकल गर्दाखेरि हामीले चाहिँ फर्स्ट चाहिँ हामी चाहिँ स्टकलाई नै हामी प्रायोरिटीमा राख्नेछौँ। लेख्नको लागि चाहिँ बोन्डबाट लेख्दै जानेछौँ र हामीले न्युमेरिकलहरू सल्भ गर्दाखेरि चाहिँ स्टकबाट गर्नेछौँ। स्टकको गर्ने, त्यसपछि बल्ल बोन्डतिर हामी आउनेछौँ। त्यसो भए जाँदैछौँ हामी सिम्पल रूपमा हामी जाँदैछौँ। पहिला हामी बोन्ड भ्यालुएसनतिर जाँदैछौँ। बोन्ड भ्यालुएसनतिर जाने हो भने सबभन्दा सुरुमा यसको मिनिङ बुझ्न एकदमै जरुरी छ। वास्तवमा यो बोन्ड के हो भन्ने कुरा हामीले यसको बारेमा हामीले चर्चा गर्न एकदमै जरुरी छ। त्यसो भए बोन्ड भ्यालुएसनमा सबभन्दा सुरुमा हामी जाँदैछौँ, मिनिङ अफ बोन्ड भनेर यहाँ लेख्दैछौँ। Meaning of bond, meaning of bond भनेर यहाँ लेख्थेँ। मिनिङ अफ बोन्ड, बोन्ड भनेको के हो त भन्दाखेरि वास्तवमा यो भनेको एक किसिमको लङ टर्म रिडिमेबल सेक्युरिटी हो। भनेपछि बोन्डलाई अर्को भाषामा हामीले चाहिँ लोनको रूपमा लिन सकिन्छ। कम्पनीले इस्यु गरेको त्यस्तो खालको सेक्युरिटी जसलाई चाहिँ केही समयपछि उनीहरूको एउटा कन्ट्र्याक्ट पिरियड सकेपछि त्यो फिर्ता गर्नै पर्ने हुन्छ, त्यस्तो खालको सेक्युरिटीलाई भन्दो रहेछ बोन्ड सेक्युरिटी। यहाँ लेख्दैछ हामी the long term redeemable Long term redeemable security, ल, security issued by the company as paying interest amount as periodic basis, periodic basis। भनेपछि यो रिडिमेबलको मिनिङ हुन्छ फिर्ता गर्नुपर्ने भनिन्छ है। यसलाई नेपालीमा चाहिँ फिर्ता भनिन्छ। फिर्ता गर्ने भनेपछि यो भनेको त्यस्तो खालको लङ टर्म सेक्युरिटी हो। लङ टर्म भन्ने बित्तिकै 5 वर्ष अवधि, 10 वर्ष अवधि, 15 वर्ष अवधि, 20 वर्ष अवधि, त्यस्तो 12 वर्ष, 13 वर्ष, 15 वर्ष, 17 वर्ष, 18 वर्ष, यस्तो बढी पनि हुन्छ, 20 वर्षभन्दा बढी पनि हुन्छ। भनेपछि एक वर्षभन्दा बढी अवधि भएको सेक्युरिटी जसलाई त्यो कन्ट्र्याक्ट पिरियड सकेपछि फिर्ता गर्नै पर्ने हुन्छ, त्यो फिर्ता गर्ने सेक्युरिटी र यसले चाहिँ फिर्ता गर्नुभन्दा पहिला अथवा जुन एग्रिमेन्ट गरेको हुन्छ, मानौ 5 वर्ष लाइफ छ भने त्यो 5 वर्ष अवधिभित्रमा चाहिँ कम्पनीले चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। त्यो 5 वर्ष अवधिभरिमा प्रत्येक वर्ष अथवा प्रत्येक 6-6 महिनामा अथवा प्रत्येक 3-3 महिनामा उनीहरूले एउटा पिरियड, एउटा तोकिएको हुन्छ, यति महिनामा तिर्ने, यति वर्षमा तिर्ने, यति समयमा तिर्ने भनेर जुन इन्ट्रेस्ट तिर्ने कन्ट्र्याक्ट गरेको हुन्छ, त्यसलाई भन्दो रहेछ के त भन्दाखेरि बोन्ड सेक्युरिटी भन्दो रहेछ। अब यसलाई बोन्डलाई अर्को भाषामा के के पनि भन्दो रहेछ भन्दाखेरि it is also called, यो बोन्डको अर्को नाम के के रहेछ त भन्दाखेरि डेप्ट पनि भन्दो रहेछ, डिबेन्चर अथवा यसलाई लङ टर्म लोन पनि भन्दो रहेछ। त्यही भएर यहाँ बोन्डको ठाउँमा कहिलेकाहीँ डेप्ट आयो भने पनि बोन्ड नै हो भनेर बुझौँ, डिबेन्चर आयो भने पनि बोन्ड नै हो भनेर बुझौँ। त्यस्तै यसको अर्को बुझ्नुपर्ने कुरा के रहेछ त? फिचर्स रहेछ। फिचर्स अफ बोन्ड भनेर बुझ्नुपर्छ। फिचर्स अथवा क्यारेक्टरिस्टिक्स पनि भनिन्छ। क्यारेक्टर के छ त बोन्डको क्यारेक्टरमा हामीले सबभन्दा सुरुमा हेर्दाखेरि यसलाई भन्दो रहेछ फेस भ्यालु भनिन्छ। फेस भ्यालु, फेस भ्यालुलाई अर्को भाषामा पार भ्यालु पनि भनिन्छ। प्रत्येक क्वेसनमा यो फेस भ्यालु, पार भ्यालुको कुरा गरेको हुन्छ, जसलाई हामीले यमले डिनोट गरिन्छ। अब यो फेस भ्यालु, पार भ्यालु के रहेछ त भन्दाखेरि कुनै पनि कम्पनीले इस्यु गरेको बोन्ड अथवा कम्पनीले कति रुपियाँमा इन्भेस्टरलाई सेल गर्न पाइने, त्यसलाई भन्दो रहेछ पार भ्यालु, फेस भ्यालु। त्यही भएर the issue price अथवा यसलाई भन्छ selling price of the company to the investor। इन्भेस्टरलाई sale गरेको, इस्यु गरेको प्राइसलाई भन्दो रहेछ फेस भ्यालु। यसको नर्मली कति हुन्छ त भन्दाखेरि 1000 रुपियाँ मान्ने चलन छ। कुनै कुनै बेलामा 10,000 पनि मान्ने चलन छ अथवा 10,000 पनि हुन सक्छ। मैले अगाडि बढाउँदै लाँदैछु है त। फेस भ्यालु अर्को रहेछ, यसलाई कुपन रेट अथवा इन्ट्रेस्ट रेट पनि भनिन्छ। कुपन अथवा इन्ट्रेस्ट भन्ने चलन छ। इन्ट्रेस्ट, कुपन अथवा इन्ट्रेस्ट, यो भनेको एउटा के त एग्रिमेन्ट गरेको जुन एउटा इन्कम रेट हो, इन्भेस्टरको इन्कम रेट, यसलाई कुपन रेट अथवा इन्ट्रेस्ट रेट, यसलाई हामीले चाहिँ स्मल आईले डिनोट गरिन्छ, पर्सेन्टेजमा दिएको हुन्छ, रुपिसमा दिएको छ भने चाहिँ क्यापिटल I. त्यही भएर यो के रहेछ त भन्दाखेरि it is income rate to the investor भनेर सर्टकटमा लेखिदिएँ। अर्को फिचर्सको रूपमा हामीले हेर्दाखेरि यसलाई भन्दो रहेछ म्याचुरिटी इयर भनिन्छ अथवा कन्ट्र्याक्ट इयर पनि भनिन्छ। म्याचुरिटी इयर, यसलाई एनले डिनोट गरिन्छ। यो भनेको के रहेछ त भन्दाखेरि कन्ट्र्याक्ट इयर भनिन्छ। It is contractual period, Period between company and investor, company and investor. Investor र कम्पनीको जुन कन्ट्र्याक्चुअल पिरियड छ त्यसलाई भन्दो रहेछ मेच्योरिटी इयर। अर्को यसको फिचर्सको रूपमा रहेछ income and capital, income and capital distribution. भनेपछि कम्पनीले जुन डिस्ट्रिब्युट गरेको विभिन्न खालको इन्कमहरू, बेनिफिटहरू, प्रफिटहरू छ, यसको फर्स्ट प्रायोरिटी हुन्छ सेयर होल्डर भन्दा, इक्विटी सेयर होल्डर भन्दा, स्टक सेयर होल्डर भन्दा। त्यसो भए it has first priority of receiving income and any income and benefit of the company भनेर यसरी लेख्नु। यतिसम्म सारौँ है। साउन्ड आइरहेछ नि? कोही पनि बोलेन त, चुनचान भयो त।
आइरहेछ।
ल ओके। ए कहाँ गयो?
सकेकै थिएन सर।
होइन होइन, यहाँ अलिकति यहाँ क्लिक भयो कि यहाँ थिच्दियो, आउँदैछ। त्यही भएर ल फिचर्स, पाँचवटा फिचर्स लेख्दैछौँ। लास्टमा एउटा मैले भोटिङ राइट पनि अलिकति थपिदिएँ थोरै, अहिले म सार्नु पर्छ, तल सार्दैन है। यसलाई लास्टमा रहेछ voting right, voting right, voting right. कहिलेकाहीँ यो सोध्न सक्छ है, यो सर्टकटमा what are the features भनेर दिएको हुन्छ, जस्ट दुईटा दुई मार्क्स हुन्छ, दुईटा पोइन्ट लेखिदिने, एक्सप्लेन गरिदिने। ल भोटिङ राइट, भोटिङ राइट भनेको कम्पनीमा भएको विभिन्न खालको डाइरेक्टरहरू अथवा बोर्ड अफ डाइरेक्टरलाई भोट गर्न राइट हुने कि नहुने भन्दाखेरि यसको यिनीहरूलाई चाहिँ भोट गर्न राइट हुँदैन, छान्न पाइँदैन यिनीहरूलाई चाहिँ। त्यही भएर it does not have voting right, voting right, voting right to elect any directorship। भनेपछि कम्पनीको कुनै पनि डाइरेक्टरहरू छान्नु पर्यो भने योसँग भोट राइट हुँदैन, एनी डाइरेक्टरसिप।
एलेक्ट कि सेलेक्ट सर?
इलेक्ट, इलेक्सन गर्ने भनेको अथवा सेलेक्ट भन्दा नि हुन्छ। डाइरेक्टरसिप सेलेक्ट गर्नु भनेको चाहिँ छान्नु हो। छान्नु भनेको चाहिँ सिधै यो मान्छेलाई राखौँ त्यो मान्छेलाई राखौँ भनेर त्यसलाई भन्छ सेलेक्सन गर्नु। इलेक्सन गर्नु, इलेक्ट गर्नु भनेको चाहिँ भोट नै गर्ने हो कि चुनाव नै गर्ने हो। यसले मुखले चाहिँ मौखिक रूपमा छान्न पाइँदैन। यो चाहिँ एउटा चाहिँ के त भन्दाखेरि नियम अनुसार नै, प्रोसेस अनुसार नै गएर चाहिँ छान्दैछ भने त्यसलाई भन्छ इलेक्ट गर्नु भनिन्छ, इलेक्सन गर्नु भन्छ कि इलेक्ट। यो चाहिँ फिचर्सको रूपमा हामीले पाँचवटा लेखिदिएँ। भयो साथीहरू?
भयो सर।
ल अगाडि बढ्दैछु है म। अब यसको नेचर, वास्तवमा यो बोन्डको नेचर कस्तो हुन्छ त यतातिर हामी हेर्दैछौँ। यो नेचर अफ बोन्ड भनेर यहाँ लेख्दैछु म। त्यसो भए नेक्स्ट टपिक यसैको रहेछ, nature of bond, nature of bond. यो हाम्रो एकदमै बुझ्न जरुरी छ। भनेपछि तिन किसिमको हुँदो रहेछ बोन्डको नेचर। एउटा भनेको पर्पेचुअल बोन्ड भन्ने हुन्छ, पर्पेचुअल बोन्ड जसलाई इरिडिमेबल बोन्ड पनि भन्ने चलन छ, इरिडिमेबल बोन्ड भनिन्छ। पर्पेचुअल बोन्ड, इरिडिमेबल बोन्ड कस्तो खाले बोन्ड हो त भन्दाखेरि त्यसो भए यो भनेको सबै कुरा दिने, सबै कुरा दिने भनेको नर्मली दुईटा कुरालाई मात्र इन्डिकेट गर्ने है त, आई र एन, I र एन दुइटै दिने अथवा दुइटै नदिने भन्ने कुरा हुन्छ। त्यही भएर अरू दिए पनि नदिए पनि हामीले एजुम गर्न पायो, तर यो दुइटालाई चाहिँ एजुम गर्न पाइँदैन। हामीसँग हुने चारवटा नाम एउटा भनेको यम, एउटा भनेको आई, अर्को भनेको एन र अर्को भनेको केडी। यो चारवटा नाम। यम दिएन, नो प्रब्लम, एजुम गर्न पाइयो। केडी दिएन, नो प्रब्लम, एजुम गर्न पाइएन। तर आई र एन मध्येमा आई दिएन, एजुम गर्न पाइँदैन। एन दिएन, एजुम गर्न पाइँदैन। त्यही भएर यो दुईटा मध्येमा दुइटै दिएको छ या कुनै एउटा दिएको छैन, फेरि दुइटै दिएको छैन त्यस्तो चाहिँ हुँदैन है, कुनै एउटा दिएको छैन। त्यसो भए यो भनेको पर्पेचुअल बोन्ड भनेको एन नदिएको। त्यसो भए if there is no maturity year, no maturity year of the bond, बोन्डको चाहिँ मेच्युरिटी इयर छैन भने त्यसलाई भन्दो रहेछ पर्पेचुअल बोन्ड। भनेपछि एन नदिने, एन नदिने, यसको मतलब आई चाहिँ दिने फेरि हुन्छ है। त्यस्तो एन नभएमा त्यसलाई भन्छ पर्पेचुअल बोन्ड। अर्को हुँदो रहेछ यसैमा जिरो कुपन, जिरो कुपन बोन्ड भन्ने हुन्छ। यसको अर्को नाम रहेछ डिस्काउन्टेड बोन्ड भन्ने हुन्छ, डिस्काउन्टेड बोन्ड भन्ने हुन्छ। जिरो कुपन बोन्ड अथवा डिस्काउन्टेड बोन्ड यो के रहेछ त भन्दाखेरि अब यसमा चाहिँ एन नदिने, यसमा चाहिँ आई नदिने। If there is no coupon or interest, coupon अथवा इन्ट्रेस्ट नै छैन अफ the bond, यसलाई भन्दो रहेछ जिरो कुपन बोन्ड अथवा यसलाई भन्छ आई नदिएको, यसलाई भन्छ जिरो कुपन। अब अर्को हुँदो रहेछ, त्यसो भए या त एन नदिने या त आई नदिने, फेरि दुइटै नदिने त्यस्तो हुँदैन नि, दुइटै दिने बरु हुन्छ, त्यसलाई भन्छ रिडिमेबल बोन्ड भनिन्छ, रिडिमेबल बोन्ड भनिन्छ। रिडिमेबल बोन्ड भनेको के रहेछ त भन्दाखेरि if there are both I and N, दुइटै दिएको छ भने त्यसलाई भन्दो रहेछ रिडिमेबल बोन्ड। अब यो बोन्डको नेचरको आधारबाट अब हामीले भ्यालुएसन कसरी गर्ने त्यतातिर जाँदैछौँ। पेजै सकिन्छ, म नेक्स्ट पेजतिर जान्छु। अब यसको आधारबाट अब बल्ल हामी जाँदैछौँ फर्मुलाहरूतिर। फर्मुला निकाल्ने चारवटा स्टेपतिर जाँदैछौँ। भ्यालु निकाल्ने, त्यसपछि करेन्ट यिल्ड निकाल्ने, क्यापिटल गेन निकाल्ने, त्यसपछि वाइटिएम निकाल्ने, यो चारवटा। अब भ्यालु निकाल्ने तिनवटा कन्डिसन, यही तिनवटाबाट करेन्ट यिल्ड सबैको एउटै हो, क्यापिटल गेन सबैको एउटै हो, त्यसपछि वाइटिएम केडी त्यो पनि तिनवटा कन्डिसन। तर वाइटिएमलाई चाहिँ हामी नर्मली रिडिमेबललाई बढी फोकस गर्नेछौँ। ल सकियो साथीहरू?
सक्यो सर।
म नेक्स्ट पेज युज गरेँ है, कसैको बाँकी हुन्छ भने भनौँ है। ल अब हामी आउँदैछौँ त्यसो भए नेक्स्ट यसैमा जाँदैछौँ हामी भ्यालु अथवा प्राइस अफ बोन्ड। ल यो भनेको भीले डिनोट गर्ने, भीको मिनिङ हुन्छ यसमा हामीले भी जिरो हुन नि सक्छ, भी वान हुन नि सक्छ, भी थ्री हुन नि सक्छ, भी टेन हुन नि सक्छ। यसरी यसको मतलब सबभन्दा सुरुमा के बुझ्नु पर्यो त भन्दाखेरि यदि इयर इन्डिकेट नगरेमा, यदि इयर इन्डिकेट नगरेमा भनेको अर्थ नगरेमा त्यसलाई भन्छ भी जिरो। क्वेसनले के भन्छ त क्यालकुलेट भ्यालु अफ बोन्ड, त्यहाँ कतै न कतै भनेको छैन value of bond after 3 year, value of bond after 2 year, यस्ता कुराहरू इन्डिकेट गरेको छैन भने नगरेमा त्यसलाई भन्छ भी जिरो। तर क्वेसनले value of bond after भनेर अथवा इन भनेर डट डट इयर दिएमा त्यस्तो बेलामा चाहिँ यसलाई चाहिँ हामी चाहिँ भी समथिङ भन्छ। क्वेसनले भन्छ value of bond after 3 year V3 बराबर what, value of bond in 4 year V4 बराबर what, value of the bond for 6th year V6, year नै इन्डिकेट गर्यो क्यालकुलेट गर्नु भनेको बेलामा यहाँ त्यसलाई भन्छ भी समथिङ। अब हामीले यो भ्यालु निकाल्नको लागि भी जिरोलाई मात्रै फोकस गर्दैछु। भी वान भी टू निकाल्दाखेरि पनि फर्मुलाहरू उस्तै भइहाल्यो। त्यसो भए पर्पेचुअल बोन्ड हुँदाखेरि कसरी निकाल्ने पहिला त्यता when perpetual bond, perpetual bond यदि पर्पेचुअल बोन्ड छ भने त्यस्तो बेलामा हाम्रो भी जिरो निकाल्ने फर्मुला रहेछ। हाम्रो formula capital I divided by KD गर्दो रहेछ। अब यो केडी के हो, क्यापिटल I के हो, बिस्तारै हामी आउँला। त्यस्तै अर्को रहेछ हामीलाई when zero coupon, zero coupon अथवा यसलाई डिस्काउन्टेड बोन्ड पनि भनिन्छ है, फेरि नझुकिने यहाँ डिस्काउन्टेड बोन्ड भनेर पनि भन्दो रहेछ। त्यस्तो बेलामा भी जिरो निकाल्ने हाम्रो फर्मुला रहेछ M capital M divided by 1 plus KD त्यसको पावरमा एन गर्दो रहेछ। लास्टमा अर्को रहेछ when redeemable, redeemable bond. अब यो रिडिमेबल भित्र पनि दुईटा हुन्छ, एउटा कलेबल अर्को नन कलेबल भन्ने हुन्छ। बढी जस्तो चाहिँ नन कलेबलै हुन्छ। त्यसो भए when यसलाई मैले लेखेँ नन कलेबल, नन कलेबल बोन्ड। त्यस्तो बेलामा भी जिरो निकाल्ने हाम्रो फर्मुला छ I into PVIFA comma KD comma N plus M into PVIF comma KD comma N यो रहेछ। अथवा यसको ठाउँमा यो लास्टमा एन हो है यो, अथवा यसको ठाउँमा यो भनेको फर्मुला मेथड, टेबुलेसन मेथड भनिन्छ यसलाई। अब फर्मुला मेथडमा जाने भने I into ब्राकेटमा 1 minus 1 divided by 1 plus KD त्यसको पावरमा एन गर्ने whole divided by KD bracket close plus capital M divided by 1 plus केडीको पावरमा an गर्दो रहेछ। यो चाहिँ हाम्रो यदि हामीसँग नन कलेबल बोन्ड छ भने यसरी गर्ने। यदि हामीसँग कलेबल बोन्ड छ भने when callable bond, callable bond, अब यो कलेबल बोन्ड के हो, नन कलेबल बोन्ड के हो, बिस्तारै हामी छलफल गरौँला। भी जिरो बराबर I into PVIFA comma KD comma CN, Enco ठाउँमा सिएन आयो, प्लस एमको ठाउँमा CP into PVIF comma KD comma CN भनेपछि जुन जुन ठाउँमा एन छ त्यसको ठाउँमा सिएन, जुन जुन ठाउँमा एम छ त्यसको ठाउँमा सिपी, यति राखेर हामीले गर्ने भने यसलाई हुन्छ कलेबल बोन्डको भी जिरो। अथवा ए अनुसारले यसरी गर्ने हो भने, फर्मुलाबाट गर्ने हो भने I into ब्राकेटमा 1 plus 1 plus 1 divided by 1 plus KD to the पावरमा CN whole divided by KD as it is plus एमको ठाउँमा CP divide by 1 plus KD to the पावरमा CN गर्ने, यसलाई भन्दो रहेछ कलेबल बोन्ड र नन कलेबल बोन्डको भी जिरो। यो तिनवटा फर्मुला र मोस्टली युज हुने भनेको यही रिडिमेबलको, त्यो पनि नन कलेबल एकदमै धेरै जसो भयो। साथीहरू म अगाडि बढौँ है, अलि फर्मुलाहरू धेरै छ नाति भयो, अगाडि बढौँ।
बढौँ सर।
हस् सर।
ल म अगाडि बढ्दैछु। त्यसो भए अब यसैमा हामी जाँदैछौँ। त्यसो भए क्वेसनले कहिलेकाहीँ करेन्ट यिल्ड सोध्छ, करेन्ट यिल्ड सोधेको छ भने यसलाई हामीले सिवाईले डिनोट गरिन्छ। सिवाई बराबर I divided by V zero into 100 गर्दो रहेछ। त्यस्तै क्यापिटल गेन यिल्ड सोधेको छ भने, क्यापिटल गेन यिल्ड सोधेको छ भने हामीले माथि कतै न कतै केडी निकालेको हुन्छ, अथवा केडी भनेकै वाइटिएम हो है, फेरि त्यो निकालेको हुन्छ, त्यसबाट माइनस यही करेन्ट यिल्डलाई घटाइदिने, अथवा दिएको हुन नि सक्छ यो केडी, सिवाईले घटाइदिने आउँछ क्यापिटल गेन। अब लास्टमा जुन चाहिँ मेन छ त्यो भनेको हाम्रो रहेछ yield to maturity, yield to maturity यसलाई वाइटिएम भनिन्छ, अथवा यसलाई रिक्वायर्ड रेट अथवा rate of return, rate of return सबै एउटै कुरा हो। यसलाई वाइटिएम भन्न नि पाए यिनीहरू सबै नाम, अथवा यिनीहरू सबैको नाम केडी हुन नि सक्छ। अब यो केडी वाइटिएम निकाल्ने हुन त तिनटैबाट गर्न त पायो, तर मोस्टली चाहिँ यो रिडिमेबललाई बढी आधार मानेर गरिन्छ। त्यही भएर मैले यहाँ लेखिदिएँ when redeemable bond भनेर मात्र लेख्दैछु। When redeemable bond भनेर लेखेँ। पर्पेचुअलको किन होइन, जिरो कुपनको किन होइन भन्दाखेरि पर्पेचुअल र जिरो कुपनमा भिजिरोकै फर्मुला हाल्ने भने आफै आउँछ, त्यही भएर यसको चाहिँ आउँदैन। त्यही भएको कारणले गर्दा यसलाई चाहिँ हामी स्टेप बाई स्टेप जाँदैछौँ। यदि यो रिडिमेबल बोन्ड हो भने यसको तिनवटा स्टेप जानुपर्छ, थ्री स्टेप्स भनेर मैले यहाँ लेखेँ, तिनवटा स्टेप्स। फर्स्ट स्टेपमा भन्दो रहेछ यसलाई एप्रोक्सिमेट वाइटिएम भनिन्छ, एप्रोक्सिमेट वाइटिएम भनिन्छ। एप्रोक्सिमेट वाइटिएम कसरी निकाल्ने? फर्मुला रहेछ I plus capital M minus V zero, यसलाई मात्रै डिभाइड गर्ने एन होल डिभाइडेड बाई सबैलाई हुने गरी M plus two V zero divide by three गर्ने, लास्टमा इन्टु 100 गरेर जति पर्सेन्टेज आउँछ यसलाई भन्छ एप्रोक्सिमेट वाइटिएम। यो एप्रोक्सिमेट वाइटिएमलाई हेरेर यसको आधार मानेर हामीले निकाल्नुपर्छ, भी जिरो निकाल्नुपर्छ दुईटा। Calculate two V zero using two KD अथवा वाइटिएम भनिन्छ। निकाल्ने, त्यो निकाल्ने प्रोसेस एज it is छँदैछ। लास्टमा हामीले रहेछ, लास्टको स्टेपमा रहेछ actual YTM, actual YTM, actual वाइटिएमको formula रहेछ LR lower rate plus higher V zero minus V zero, त्यो भनेको गिभन हुन्छ actual, divided by higher V zero minus lower V zero. अस्ति हामीले पढेको क्यापिटल बजेटिङको आइआरआरको फर्मुला जस्तै हो। यति गरिसकेपछि हाम्रो बोन्ड भ्यालुएसनको लगभग लगभग सकिन्छ र एउटा पार्ट बाँकी हुन्छ इफेक्टिभ रेट, त्यसलाई पनि मैले यहाँ इन्क्लुड गर्न चाहेँ। त्यसपछि हामी स्टकतिर आजै जानेछौँ। फर्मुला मात्र लेख्दैछु है आज, अलिक धेरै लेखा, आज धेरै लेखा हुन्छ। भयो
भयो सर।
अर्को नेक्स्ट पेजतिर जाउँ, जाउँ है त?
जाम सर, जाम।
ल जाउँ जाउँ। त्यसो भए यसैको लास्टको एउटा बाँकी छ छुस्स, त्यो भनेको के त इफेक्टिभ रेट भन्ने हुन्छ। कहिलेकाहीँ यो सोध्न सक्छ, सोधिरहेको पनि हुन्छ। त्यही भएर इफेक्टिभ रेट, इफेक्टिभ रेट अथवा यसलाई effective annual rate, effective annual rate पनि भनिन्छ। एनुअल रेट यसलाई भन्छ इएआर भनिन्छ। एआर भनेको 1 प्लस पेरियडिक वाइटिएम अथवा केडी, त्यसको पावरमा यम, स्मल यम है, -1, अथवा यसको ठाउँमा 1 प्लस वाइटिएम डिभाइडेड बाई यो वाइटिएम नभने लेखौँ, एनुअल वाइटिएम लेखौँ न। हुन त त्यही हो, वाइटिएम मात्रै भनौँ, एनुअल वाइटिएम नै हो। Annual YTM divided by small m, त्यसको पावरमा स्मल एम -1, यसरी गर्दो रहेछ। यो चाहिँ हाम्रो बोन्डको पार्ट सक्यो। अब हामी आउनेछौँ स्टकको पार्ट, जुन चाहिँ हामीले भोलिबाट मोस्टली इक्जाम सरी मोस्टली हामी गर्न सक्ने, सल्भ गर्ने भनेको रहेछ स्टक भ्यालुएसन। स्टक भ्यालुएसन अहिले फर्मुला मात्र लेखेको छु, बोन्डको बेलामा गएर अझै त्यसमा धेरै कुरा थप्न बाँकी छ। यो यम के हो, स्मल यम के हो, के गर्ने, त्यतिखेर भन्दाखेरि बल्ल बुझिन्छ। त्यही भएर मैले अहिले नलेखेको त्यो कुराहरू। अब हामी आउनेछौँ स्टक भ्यालुएसन।
सर, यो
यसमा पनि भनौँ,
यो फर्मुलामा 1 प्लस पिरियडिक वाइपिएम अनि पावर के हो?
M, small m, m minus 1 भयो?
भयो सर।
ल, त्यसरी नै अब यसमा पनि हामी स्टक भ्यालुएसन, यसको पनि हामी मिनिङ हेर्नेछौँ, सेम अघिको जस्तै मिनिङ अफ स्टक। यो स्टकको अर्को नाम सेयर पनि भनिन्छ यसलाई। वास्तवमा यो स्टक भनेको के हो, सेयर भनेको के रहेछ त भन्दाखेरि सेम अघिको जस्तै, तर यो non redeemable, the non redeemable capital, the non redeemable capital, non redeemable capital issued by the company as paying dividend of profit to the investor is stock. Stock भनेको के रहेछ त भन्दाखेरि अघि बोन्डको जस्तै हो। बोन्ड चाहिँ रिडिमेबल क्यापिटल, यो चाहिँ नन रिडिमेबल। त्यस्तो खालको क्यापिटल जुन चाहिँ फिर्ता गर्नु पर्दैन, किन त यसको लाइफै हुँदैन, फिर्ता गर्नु नपर्ने र इन्भेस्टरलाई चाहिँ प्रफिटको रूपमा डिभिडेन्ड बाँड्दैछ भने त्यसलाई भन्दो रहेछ स्टक। अघि चाहिँ फिर्ता गर्नुपर्ने र प्रफिटको रूपमा इन्ट्रेस्ट बाँड्ने, इन्कमको रूपमा इन्ट्रेस्ट बाँड्ने, त्यसलाई चाहिँ भन्थ्यो बोन्ड। फेरि अब यसको पनि हामी फिचर्स हेर्दैछौँ। फिचर्स अफ बोन्ड भनेर यसरी फिचर्स अफ स्टक भनेर लेखिदिए। स्टक सेम अघिको कुराहरू सेम टु सेम, फिचर्स दुइटैको मिल्छ सेम। सबभन्दा सुरुमा लेख्दैछौँ पार भ्यालु, पार भ्यालु अथवा यसलाई फेस भ्यालु पनि भनिन्छ, क्यापिटल एम। सेम अघि हामीले जे लेखे त्यही कुरा हो। The issue price of the company to the investor, इन्भेस्टरलाई यदि कम्पनीले इस्यु गरेको जुन प्राइस छ त्यसलाई भन्दो रहेछ फेस भ्यालु, पार भ्यालु। यो चाहिँ कति त 100 रुपियाँ हुने, उतातिर चाहिँ 1000 रुपियाँ हुने, यो चाहिँ 100 रुपियाँ हुने। अर्को रहेछ मेच्युरिटी इयर, मेच्युरिटी इयर त्यतातिर चाहिँ एउटा मेच्युरिटी इयर हुन्थ्यो एन, यहाँ चाहिँ हुँदैन, त्यही भएर यसलाई भन्छ non redeemable. It has no maturity year, maturity year, therefore it is called non redeemable अथवा पर्पेचुअल भनौँ न। It is called perpetual capital. लाइफै हुँदैन, त्यही भएर यसलाई भन्छ पर्पेचुअल क्यापिटल, पर्पेचुअल क्यापिटल। अर्को हुँदो रहेछ यसैमा income and capital, income and capital, capital gain. यो चाहिँ लास्ट प्रायोरिटी, अघिकोमा चाहिँ फर्स्ट प्रायोरिटी, यो चाहिँ last priority. It has last priority of receiving any profit or benefit. ल, अर्को यसैमा रहेछ भोटिङ राइट, भोटिङ राइट्स भनेपछि यसले चाहिँ भोट गर्ने राइट हुन्छ, इलेक्सन गर्ने राइट हुन्छ। It has right to elect any directorship as BOD, board of डाइरेक्टरकोमा election गर्न पाइन्छ। अर्को रहेछ प्रिम्प्टिभ राइट, प्रिम्प्टिभ राइट। यो प्रिम्प्टिभ राइट भनेको अटोमेटिक पाउने अधिकार, जस्तै कम्पनीले स्टक डिभिडेन्ड बाँड्यो, यसले पाउँछ, यसलाई सोध्नै पर्दैन, यसले पाउँछ नि। स्टक डिभिडेन्ड कम्पनीले राइट सेयर इस्यु गर्नु पर्यो भने यिनीहरूले पाउने, त्यसो भए यसलाई भन्छ रहेछ preemptive right. Some rights like stock dividend, Dividend, right share issue, purchasing right share भनौँ न, purchasing right share are called preemptive right. यो फिचर्सको रूपमा भयो, यसको पनि पाँचवटा। अब यसको चाहिँ अघि चाहिँ नेचर अफ स्टक थियो, नेचर अफ बोन्ड थियो, अब यसको चाहिँ nature of growth, stock growth, nature of stock growth, stock growth. ल, स्टकको ग्रोथ हुने नेचर के के रहेछ भन्ने कुरा हामी जाँदैछौँ। भयो?
भयो सर।
ल, अब स्टकको नेचरको ग्रोथलाई हेर्ने भने यसलाई यसको पनि तिनवटा, एउटा भनेको जिरो ग्रोथ मोडेल भनिन्छ, zero growth model. Zero growth model भनेको यसलाई भन्दो रहेछ जी नभएमा, यदि जी नभएमा, जी नै छैन भने त्यसलाई भन्दो रहेछ जिरो ग्रोथ मोडेल। डिभिडेन्डमा कुनै पनि किसिमले इन्क्रिज डिक्रिज नहुने। अर्को हुँदो रहेछ कन्सट्यान्ट, कन्सट्यान्ट ग्रोथ मोडेल भनिन्छ। Growth model dividend increase decrease हुने एउटा रेटले, increasing or decreasing, decreasing one rate, एउटै रेटले, एउटा रेटले, जस्तै 5% भनेपछि 5%ले नि या त बढ्ने या त घट्ने, 5%, 5%, 5%, 10% भनेपछि 10%ले मात्रै सधैँभरिलाई बढ्नु पऱ्यो पनि घट्नु पऱ्यो पनि, त्यसलाई भन्दो रहेछ कन्सट्यान्ट ग्रोथ मोडेल। भयो साथीहरूको?
भयो सर।
ल, अर्को पेज जाऊँ।
जाऊँ सर।
कति रहेछ? सबैजना हराएको त छैन नि? आज नयाँतिर,
जाऊँ सर, जाऊँ।
आज नयाँतिर पुगेका छौँ हामी। ल, अहिलेकोतिर त्यसो भए फेरि ल गएँ म नेक्स्ट पेजतिर गएँ। अब हामी लास्ट लास्टतिर लगभग लगभग आउँदैछु। नेक्स्ट पेजतिर गएँ। अर्को रहेछ super normal growth model. Super normal अथवा यसलाई भन्छ भेरिएबल पनि भनिन्छ, भेरिएबल ग्रोथ मोडेल भनिन्छ, भेरिएबल ग्रोथ मोडेल। यो भेरिएबल ग्रोथ मोडेल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ, ग्रोथ त हुने तर फरक फरकले, एउटै रेटमा नहुने, त्यसलाई भन्छ भेरिएबल ग्रोथ मोडेल। यदि फरक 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 रेटमा ग्रो हुँदैछ भने, ग्रो भएमा यसलाई भन्दो रहेछ भेरिएबल अथवा सुपर नर्मल ग्रोथ मोडेल भनिन्छ। त्यसो भए हामीले मोस्टली आउने या त सुपर नर्मल या त के त भन्दाखेरि अहिलेको कन्सटेन्ट ग्रोथ मोडेल, त्यो दुईटाबाट चाहिँ मोस्टली आउने रहेछ। अब हाम्रो रहेछ यसैमा भ्यालु कसरी निकाल्ने, भ्यालु अथवा price of stock, price of stock same अघिको जस्तै यसलाई पीले डिनोट गर्ने, बोन्डलाई चाहिँ भीले डिनोट गरे, बोन्डको भ्यालुलाई यसको चाहिँ पीले डिनोट गरिन्छ। त्यही P0 अथवा त्यही P1 अथवा त्यही P4 P5, जुन अघि पनि मैले भनेको थिएँ इयर नतोकेमा V0, यहाँ पनि इयर नतोकेमा P0, year तोकेको छ भने P1 P5, त्यसरी नै। त्यसो भए यदि जिरो ग्रोथ मोडेल छ भने होइन, zero growth model, zero growth model, यदि जिरो ग्रोथ मोडेल छ भने त्यो बेलामा P0 निकाल्ने फर्मुला छ D0 अथवा D1, D0 D1 same हुन्छ, कुनै एउटा राख्न पायो, डिभाइडेड बाई केही गर्दैन।
त्यस्तै यदि हामीसँग when constant growth model छ भने त्यो बेलामा चाहिँ P0 बराबर हाम्रो फर्मुला छ D0 into 1 plus G divided by K minus G। D0 दिएको बेलामा, तर D1 दिएको छ भने चाहिँ D1 divided by K minus G गर्दो रहेछ। यो चाहिँ हाम्रो फर्मुला रहेछ हाम्रो यदि कन्सटेन्ट ग्रोथ मोडेल छ भने। त्यसैमा कहिलेकाहीँ यो P0 ननिकालिकन कहिलेकाहीँ त P4 P5 सोध्न सक्छ। यदि P4 सोधेको छ भने माथि निकालेको P0 into 1 plus G त्यसको पावरमा 4 भएकोले पावरमा 4, अथवा यसकै ठाउँमा हामीले के गर्न पायो त P0 बराबर सरी P4 बराबर D4 into 1 plus G divided by K minus G अथवा D5 divided by K minus G गर्न पायो। मोस्टली युज हुने चाहिँ P4 को लागि यही हो। त्यस्तै यदि हामीसँग सुपर नर्मल अथवा भेरिएबल ग्रोथ मोडेल छ भने त्यस्तो बेलामा when super normal growth model भनेर लेख्थेँ, growth model super normal growth model छ भने त्यस्तो बेलामा P0 हामीले निकाल्ने फर्मुला छ D1 divided by 1 plus K को पावरमा 1 plus D2 divided by 1 plus K को पावरमा 2 प्लस यसरी नै गर्दै जाने, कहाँसम्म जाने थाहा हुँदैन, तर त्यहाँबाट हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ एउटा पोइन्ट जति पनि पुग्न सक्छ त्यो पोइन्टको आधारबाट, इन्डिङ इयरको आधारबाट बल्ल यतिसम्म जाने भनेर पत्ता लगाएर हामीले चाहिँ यसरी गर्नुपर्ने छ P0 निकाल्न। त्यस्तै P0 ननिकालिकन P3 निकाल्नु पर्यो भने, P2 निकाल्नु पर्यो भने चाहिँ P0 निकाल्दाखेरि D1 D2बाट राख्दै जाने, P3 निकाल्दाखेरि चाहिँ अगाडिको डिभिडेन्ड चाहियो D4 divided by 1 plus के को पावरमा तल चाहिँ 1 2 नै हुने है फेरि 1 plus D5 1 plus के को पावरमा 2, यसरी नै गर्दै जाने DN plus PN divided by 1 plus के को पावरमा एन। फेरि यसको पनि हामी जाँदैछौँ, कहिलेकाहीँ हामीले चाहिँ डिभिडेन्ड यिल्ड निकाल्नु पर्ने हुन्छ। डिभिडेन्ड यिल्ड यसलाई डिवाईले डिनोट गरिन्छ, डिवाई समथिङ डट लेखेको छु है मैले, DY1 DY2 यस्तो हुन्छ, D divided by P into 100। Suppose मानौँ हामीले DY3 निकाल्नु पऱ्यो भने DY3 3 भएकोले D3 price चाहिँ कम नै P2 into 100। मानौँ DY2 निकाल्नु पऱ्यो भने 2 भएकोले D2 divided price चाहिँ 1 P1 into 100। Dividend चाहिँ त्यत्तिकै, प्राइस चाहिँ डिभिडेन्डको भन्दा एक कम। त्यस्तै लास्टमा क्यापिटल गेन निकाल्नु पऱ्यो भने क्यापिटल गेन यिल्ड निकाल्नु पऱ्यो भने चाहिँ कतै न कतै के हुन्छ, के माइनस डिवाई गरिदिने, यसैलाई भन्छ क्यापिटल गेन यिल्ड। यति चाहिँ हामीलाई चाहियो स्टकको पार्टबाट। निदा त छैन नि साथीहरू, कि निदाइसक्यो?
छैन सर।
ल, अब यो स्टककोतिर हामीले बुझ्नुपर्ने के छ, के गर्ने भन्ने कुरा म सर सर सरतिर जाँदैछु। ल भयो साथीहरू सबैको?
भयो सर।
ल, अब यसैलाई मैले लास्टमा अब एउटा लास्ट पेज युज गर्दैछु, त्यसपछि अनि आजलाई सकिनेछ। लास्ट पेज अब यो। अब यो विशेष गरेर स्टक भ्यालुएसनको लागि मात्रै हो, स्टक भ्यालुएसनको लागि। स्टक भ्यालुएसन सबभन्दा सुरुमा मैले लेखिदिएँ वेयर भनेर। वेयर भनेर हामीले फर्मुलामा के के चाहिन सक्छ त्यो वेयर भनेर लेख्दैछु। सबभन्दा सुरुमा हामीले चाहियो डिभिडेन्ड भनेर। डिभिडेन्ड भनेको डी हो, डी भित्र हामीसँग दुईटा हुन्छ, या त D0 या त D1, D0 र D1। D0 भनेको के हो त भन्दाखेरि करेन्ट अथवा पास्ट इयरसँग रिलेटेड।
यो डिभिडेन्ड भनेर कतै न कतै रुपिजमा दिएको हुन्छ है, त्यही भएर त्यसलाई डी मान्ने होइन, या त D0 मान्ने या त D1 मान्ने। त्यही भएर यहाँ current or past related dividend छ भने त्यसलाई भन्दो रहेछ D0। तर यदि फ्युचर रिलेटेड डिभिडेन्ड छ भने चाहिँ यसलाई भन्दो रहेछ D1। जस्तै इक्जाम्पलको लागि क्वेसनले भन्छ ल, a company just paid rupees 20 dividend भनेर भन्यो, रुपिजमा दियो डिभिडेन्ड। अब मलाई भनौँ यो डिभिडेन्ड D0 हो कि D1 हो? के होला?
D0।
D0 just paid भनेको छ नि त।
D0।
अथवा क्वेसन भन्छ company was paid rupees 15 dividend भन्यो, ल भनौँ D0 हो कि D1 हो?
D0।
D0। त्यस्तै company rupees 20 dividend year end भन्यो, D0 कि D1?
D0।
यो त D1 भयो नि त। इयर इन भनेको अघिल्लो वर्षको होइन, अब वर्षको चाहिँ इन्डमा भनेपछि वर्ष अन्तिम हुन बाँकी नै छ।
हो र? हजुर, D1।
Year end expected rupees 10 expected dividend भन्यो, के भन्यो? D0 कि D1?
D1।
यसरी चाहिँ पहिला हामीले चाहिँ क्वेसनले दिएको त्यहाँ डिभिडेन्ड दिएको हुन्छ, या त त्यो D0 हुन्छ या त त्यो D1 हुन्छ। त्यही भएर फ्युचरसँग रिलेटेड डिभिडेन्ड छ भने D1 मान्ने, पास्ट अथवा प्रेजेन्टसँग रिलेटेड डिभिडेन्ड छ भने त्यसलाई D0 मान्नुपर्ने रहेछ। सबभन्दा सुरुमा यो वेयरको सुरुमा हामीले थाहा पर्यो डिभिडेन्ड। त्यस्तै डिभिडेन्ड पछि अब अर्को हामीले खोज्ने ग्रोथ रेट। ग्रोथ रेट अथवा क्वेसनले भन्छ इन्क्रिज रेट भन्छ, इन्क्रिज यसलाई भन्छ जी। अब यो जी भित्र पनि एउटा छ कि एउटा भन्दा बढी छ, दिँदै दिएन भने त जिरो भइहाल्यो, त्यो मतलबै भएन। त्यही भएर एउटा मात्रै दिएमा यो पर्सेन्टेजमा दिएको हुन्छ है, यो ग्रोथ इन्क्रिज एउटा मात्रै दिएमा यसलाई भन्छ कन्सट्यान्ट, एउटा भन्दा बढी दिएमा यसलाई भन्छ सुपर नर्मल। ल, एउटा मात्रै दियो कन्सट्यान्ट, एउटा भन्दा बढी दियो सुपर नर्मल भन्दो रहेछ, एउटा जी खोज्ने। अर्को रहेछ रिक्वायर्ड रेट अथवा यसलाई भन्छ रेट अफ रिटर्न। यसलाई चाहिँ हामीले चाहिँ केहीले डिनोट गरिन्छ। यो जी बाहेक अर्को रेट भएमा भनेपछि ग्रोथ रेट हुनुको लागि त क्वेसनले ग्रोथ भन्नै पर्यो, इन्क्रिज रेट भन्नै पर्यो। त्यो दियो भने जी भइहाल्यो, त्यो बाहेक अर्को कुनै पर्सेन्टेज हामीले देख्यो भने केही हो भनेर बुझ्यो। अब त्यहाँ नाम त required rate, rate of return, market interest, discount rate, त्यहाँ विभिन्न दिएको हुन्छ। र लास्टमा एउटा खोज्नुपर्ने हुन्छ।
जी पछि के हो सर त्यो?
जी बाहेक,
जी बाहेक।
बाहेक अर्को रेट भएमा अर्को हुँदो रहेछ स्टक प्राइस, यसलाई चाहिँ हामीले पी भनिन्छ। त्यो भनेको P0, P1, P3 जे पनि हुनसक्छ। ल ल भयो साथीहरू?
भयो सर।
ल अब सानो कुरा, यसमा कन्फ्युजन हुनु भएन। सानो कुरा, सानो कुरा हामीले चारवटा नाम डी, मैले अघि नै भने डी भनेको डिभिडेन्ड, त्यो D0 हुन पनि सक्छ, D1 हुन पनि सक्छ, एउटा कुरा यो। अर्को जी, अर्को के, अर्को पी।
P, P0 J something. यी चारवटा मध्येमा हामीलाई कुनै तिनवटा दिएको हुन्छ र एउटा निकाल्ने। जस्तै P0 दियो, केई दियो, D0 D1 दियो, जी बराबर what. D0 D1 दियो, जी पनि दियो, P0 पनि दियो, केई बराबर what. D0 अथवा D1 दियो, जी दियो, त्यस्तै केही पनि दियो, P0 बराबर what. भनेपछि यी चारवटा मध्येमा कुनै तिनवटा चाहिँ दिएको हुन्छ र हामीलाई चाहिँ समथिङ दिएको हुन्छ। र अर्को मुख्य कुरा हामीले बुझ्नु जरुरी छ, केही दिएमा मोस्टली चाहिँ है, फेरि मोस्टली कुनै कुनै बेला मात्रै हुन्छ, अब बादमा केही दिएमा पी what, P दिएमा केही what, यस्तो चाहिँ हुन्छ। ल, यति कुरा बुझ्न जरुरी छ। ल, सल्भ एउटा गर्ने कि भोलि गरौँ?
भोलि गर्ने।
ल, सबैजनाको भयो नि सार्ने काम?
भयो सर।
ल, त्यसो भए आज हामी सल्भ गर्ने छैनौँ, त्यसो भए भोलि गरौँ न, हुन्छ?
हुन्छ सर।
ल, त्यसो भए आजलाई सबैजनालाई bye bye.
हस् सर।
Okay sir.
Bye sir.
ल, बाई बाई।